ल नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट। ल आज चाहिँ मैले अवी लिएर आएको छु, केही इम्पोर्टेन्ट अवीहरू, त्यो हेर्नु होला है। ल सुरुमा हामी हाङ्गुल नालबाट स्टार्ट गर्छौँ। हाङ्गुल नाल भनेको कोरियन वर्णमाला दिवस। हाङ्गुल भनेको कोरियन लिपि भन्ने हुन्छ है। हाङ्गुल कोरियन लिपि, नाल भनेको दिन अथवा दिवस भन्ने भयो। कोरियन लिपि दिवस अथवा कोरियन वर्णमाला दिवस। यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि एउटा भाषा एउटा लिपिमा बनेको हुन्छ है। जस्तै नेपाली भाषा देवनागरिक लिपि भयो हैन। नेपाली भाषा कुन लिपिमा बनेको छ? देवनागरिक। लिम्बू भाषाको कुरा गर्ने हो भने सिरिजङ्गाले बनाएको सिरिजङ्गा लिपि हैन। अब अरू के केमा हुन्छ त्यो थाहा भएन। जे होस् भाषा के हुन्छ एउटा लिपिमा बनेको हुन्छ है। जुन लिपि दिवस छ कोरियाको, जुन कोरियन भाषा, कोरियनहरूले चाहिँ पहिले कोरियन भाषा आउनुभन्दा पहिले के प्रयोग गर्थे? हान्जा, चाइनिज लिपि प्रयोग गर्थे। हान्जा भन्छ है चिनिया लिपिलाई, चाइनिज लिपि प्रयोग गर्थे। तर चाइनिज लिपि भनेको कस्तो हुन्छ भने जस्तै पहाड लेख्नु पऱ्यो भने पहाडकै पिक्चर बनाइदिने, रुख लेख्नु पऱ्यो भने रुखै बनाइदिने हैन। अलिकति गाह्रो हुन्छ चिनिया लिपि। त्यही भएर चाहिँ जुन चाइनिज लिपि बोल्न गाह्रो भएर कोरियनहरूलाई सेजोङ थेवाङ राजा द ग्रेटले 1443मा तीनवटा विद्वान राखेर जुन हाङ्गुल अथवा कोरियन वर्णमालाको विकास गरे, त्यो दिनलाई सम्झिने दिने के हो? हाङ्गुल नाल है, कोरियन वर्णमाला दिवस भन्छ है। हाङ्गुल नाल कोरियन वर्णमाला दिवस। ल सेजोङ थेवाङी राजा द ग्रेटले भन्न खोजेको, राजा the great, राजा the ग्रेटले हुमिनजङुमुल भनेको जुन एउटा वर्णमालालाई छाङछे आगो, छाङछे आधा भनेको आविष्कार गर्नु, अनि छाङछे आगो आविष्कार गरेर फोङ्गुफान देशभरि फैलाएको अथवा प्रचार गरेको भन्न खोजेको है। फोगुफान फैलाएको खसुल कुरालाई खिन्यमानुन सम्झिने खुग्यङिल सार्वजनिक विधा अथवा राष्ट्रिय विधा चाहिँ सिवल 10 महिनाको खुइलिम्निदा 9 गते हो। 10 महिनाको 9 गते हो। अनि कसले बनाएको रहेछ? सेजोङ थेवाङले, राजा द ग्रेटले बनाएको है। यो वाङ भनेको अर्थ चाहिँ के हुन्छ? राजा भन्ने हुन्छ। वाङ भनेको राजा हो। अनि त्यसै गरेर रानी भन्नु पर्यो भने वाङमी, वाङमी भन्यो भने के हुन्छ? रानी भन्ने अर्थ जान्छ है। ल यो कुरा तपाईँहरूले याद गर्ने। अनि त्यो हुमिनजङुम भनेको जुन राजा थेवाङले बनाएको कोरियन लिपिलाई नै के भन्छ? अर्को नाममा हुमिनजङ भन्छ है, हुमिनजङुम भन्छ। यो कुराहरू याद गर्नुहोस्। त्यसपछि हामी तलतिर लागौँ। ल के रहेछ कोरियन वर्णमाला दिवस भनेको? सेजोङ थेवाङी राजा द ग्रेटले हुमिनजङुमुल, हुमिनजङलाई अथवा जुन त्यो कोरियन वर्णमालालाई छाङछे आगो आविष्कार गरेर अथवा निर्माण गरेर भन्न खोजेको है, आविष्कार गर्नुहुन्छ छाङछे आधा, छाङछे आगो आविष्कार गरेर फोगुफान फैलाएको अथवा प्रचार गरेको खसुल कुरालाई खिनमानुन सम्झने खुग्यङ इल राष्ट्रविदा खुवल 9 महिनाको खुइलिम्निदा 9 गते, के अरे सिवल 10 महिनाको खुइलिम्निदा 9 गते हो। 10 महिना 9 गते सम्झिने। सेजोङ थेवाङको त कुरा आउने नै भइहाल्यो। अनि कहिलेकाहीँ 1443 पनि भन्न सक्छ। सन् 1443मा तीनजना ठुल्ठुला विद्वानलाई राखेर बनाएको है। अनि त्यसै गरेर यो जुन हुमिनजङुम भन्ने याद गर्ने, यस्ता यस्ता कुरा याद गर्ने। अवीमा आयो भने लङ क्वेसनमा धेरै पटक सोधेको छ है हाङ्गुल नालको बारेमा, त्यो पनि तपाईँहरूले याद गर्ने, हेर्ने। प्लेलिस्टमा गएर सबै भिडियोहरू आउट क्वेसनहरू हालिदिइसकेको छु मैले, हेर्न सक्नुहुन्छ है। ल अनि यहाँनिर खोङवन भनेको छ। खोङवन भनेको पार्क, पार्कलाई हामी के भन्छौँ? खोङवन। अनि फेरि छङवन भनौँ भने बगैँचा भन्ने हुन्छ, छङवन बगैँचा। अनि थाबाङ भनौँ भने कफी सप, कफी सप त भइहाल्यो, थाबाङ पनि के हो? कफी सप, कफी सप लेख्ने है आफै। कफी सपलाई के भन्छ? थाबाङ। कफी सप भइहाल्यो, थाबाङ पनि कफी सप भन्ने हुन्छ है। अनि यीसँग रिलेटेड कुराहरू एउटा मादाङ आउँछ। मादाङ भनेको आँगन, घरको आँगनलाई के भन्छ? मादाङ, आँगन, मादाङ भनेको आँगन है। ल खोङवन पार्क भनेको चाहिँ अब के हो त्यसलाई बुझ्ने कोसिस गरौँ।
사람들이 놀고, 놀다 भनेको घुम्नु अथवा खेल्नु भन्ने हुन्छ। 놀다 अनि त्यस्तै गरेर यसको सिमिलर थोल्दा पनि हुन्छ है। 놀다 थोल्दा भनेको एउटा घुम्नु भन्ने अर्थ लाग्छ, अर्को खेल्नु भन्ने अर्थ लाग्छ है, दुईटै अर्थ लाग्छ। 사람들이 मानिसहरू 놀고 घुम्ने र 산책하다 मर्निङ वर्क गर्नु, 산책하고 मर्निङ वर्क गरेर पनि भन्न सकिन्छ है। 산책하고 मर्निङ वर्क गरेर 쉴 수 있는 आराम गर्न सकिने, अनि फुलफात भनेको घाँसको बारी, फुल भनेको के हो? घाँस होइन, घाँस, अनि फात भनेको के हो? बारी। फुलफात घाँसको बारी, नामु रुख, नामु भनेको रुख अथवा काठ दुवै अर्थ लाग्छ है, यहाँ चाहिँ रुख पर्ने, रुख, कोत फुल दुङ्गुल आदिलाई नौन राखिएको नलबुन, नल्ता भनेको फराकिलो हुनु है, नल्ता, नल्ता फराकिलो हुनु, छोटो हुनुलाई चाहिँ के भन्छ? छोप्ता, साँगुरो हुनु, छोप्ता भन्यो भने साँगुरो हुनु, नल्ता भन्यो भने फराकिलो हुनु है। अनि नलबुन फराकिलो छाङ्सो इम्निदा ठाउँ हो, बुझ्नुभयो? 사람들이 मानिसहरू 놀고 घुम्ने र 산책하고 मर्निङ वर्क गरेर 쉴 수 있는 आराम गर्न सकिने फुलफात घाँसको बारी भनेको, फात भनेको बारी, नोन भनौँ भने के हुन्छ? खेत भन्ने हुन्छ, नोन खेत, फात बारी। अनि यो फुल भनेको एउटा घाँस भयो, अर्को गम भन्ने पनि अर्थ जान्छ है कहिलेकाहीँ। अनि फुलफात घाँसको बारी, नामु रुख अनि कोत फुल दुङ्गुल आदिलाई नौन राखिएको अथवा भएको नलबुन फराकिलो छाङ्सो इम्निदा, इम्निदा आम्निदा होइन है, इम्निदा, छाङ्सो इम्निदा ठाउँ हो भनौँ भने खोङवान भयो। अनि बाहिर मर्निङ वर्क गर्न सकिने अथवा बाहिर 운동 할 수 있는 공간 भनौँ भने पनि के हुन्छ? खोङवान हुन्छ है। बाहिर जुन व्यायाम गर्न सकिने ठाउँ भनौँ भने पनि खोङवान हो। ल, अनि कफी सोप भनेको छ, कफी सोप भनेको कफी सप भन्ने अर्थ लाग्यो। कफी सोप र के हुन्छ अरे? थाबाङ, थाबाङ पनि याद गरिराख्ने, थाबाङ अनि कफी सोप भनेको कफी सप, थाबाङ है। ल, थाबाङ भनेको कफी सप। अब कफी सपमा भने चाहिँ कफी पिउने कुरा त आइहाल्ने भयो हैन। कसरी आउँछ भने 친구를 만나면서 साथीलाई भेट्दै, 면서 भनेको दै है, साथीलाई भेट्दै 커피나 कफी अथवा 차를 चिया 마실 수 있는 पिउन सकिने 공간 भनेको ठाउँ, पिउन सकिने ठाउँ 입니다 हो। 공간 पनि याद गरिराख्ने। ल, कफी सप भनेको के रहेछ? 친구를 साथीलाई 만나면서 भेट्दै 커피를 कफी ना अथवा 차를 भनेको चिया अथवा कहिलेकाहीँ गाडी भन्ने अर्थ पनि हुन्छ। अर्को छा भनौँ भने चाहिँ ल हैन, नेपालीमा ल जाउँ, ल घर जाउँ, ल निजन सर आउनुभयो हैन, ल स्केल, ए स्केल भनेछु, स्केल भन्ने छुट्टै अर्थ लाग्यो छा भनेको, अनि ल भन्ने पनि अर्थ लाग्यो है। ल मेटाएको है मैले, यसरी प्रयोग गर्ने है त्यो छालाई। यो छा चाहिँ गाडी र कार के अरे गाडी र चिया भन्ने भयो। 차를 चिया 마실 수 있는 पिउन सकिने 공간 입니다 ठाउँ हो। 서점 भनेको पुस्तक पसल, पुस्तक पसललाई हामी के भन्छौँ? 서점। यो याद गर्नुहोस्, 서점 पुस्तक पसल। अब फेरि मुङ्गुजम, अनि त्यस्तै गरेर के हुन्छ भने अर्को मुनबाङ्गु, मुङ्गुजम र मुनबाङ्गु भनौँ भने स्टेसनरी भन्ने हुन्छ है। मुङ्गुजम अनि त्यस्तै गरेर मुनबाङ्गु भनेको स्टेसनरी, स्टेसनरी जुन किताब पनि बेच्ने, कपी पनि बेच्ने, पेन भयो हैन। उस्तै पर्यो भने नेपालमा त के भन्छ कपडा पनि बेचिन्छ स्टेसनरीमा, तर त्यो चाहिँ भन्न मिल्दैन है। तपाईँले के याद गर्नु पर्यो भने मुङ्गुजम मुनबाङ्गु भनेको चाहिँ के रहेछ? किताब पनि बेच्न मिल्ने, कपी सपी भयभरको बेच्न मिल्ने जुन पसललाई चाहिँ स्टेसनरी भन्ने हो। अनि यो सजम भनेको चाहिँ पुस्तक मात्र बेच्ने, त्यहाँ कपी बेच्छ भने त्यो पुस्तक पसल भएन, के भइहाल्यो? कपी बेच्छ भने त सजम भयो, के अरे मुङ्गुजम भइहाल्यो, स्टेसनरी। किताब मात्र बेच्ने ठाउँलाई चाहिँ हामी के भन्छौँ? सजम, अथवा के पनि भन्न सकियो? छेकपाङ पनि भन्छ।
सजम अथवा छेकपाङ है। सजम अथवा छेकपाङ भनेको स्टेसनरी भन्ने हुन्छ। स्टेसनरी भनेको चाहिँ पुस्तक पसल, पुस्तक पसल। सजम छेकपाङ पुस्तक पसल अनि मुङ्गुजम मुनबाङ्गु भनेको स्टेसनरी है। ल, पुस्तक पसलमा चाहिँ के मात्रै बेच्न मिल्छ अरे? किताब मात्र। त्यो कुरा याद गर्नु पर्यो तपाईँले। छेकमान किताब मात्र फानुन बेच्ने खोसुल ठाउँलाई मारामनिदा भनिन्छ। किताब कापी सबै बेच्ने भन्छ भने चाहिँ त्यो स्टेसनरी भयो, किताब मात्र बेच्ने भनौँ भने सजम भयो है। छेकमान किताब मात्र फानुन बेच्ने खोसुल ठाउँलाई मारामनिदा भनिन्छ। त्यसै गरेर थोसगवान भनेको छ। थोसगवान भनेको लाइब्रेरी अथवा पुस्तकालय भन्ने हुन्छ। पुस्तकालय हैन। लाइब्रेरी भनेको चाहिँ के हो भने किताब के गर्न सक्ने, किताब अथवा कुनै सामग्रीहरू एकै ठाउँ भेला भएको हुन्छ अनि त्यो सामानहरू मानिसहरूले निश्चित समयमा सापट्टि लिएर पढ्यो अनि पछि फिर्ता गर्न सक्यो हैन। त्यस्तो ठाउँलाई चाहिँ के भन्छ? थोसगवान। फेरि थेसागवान भन्ने हुन्छ। थेसागवान भन्यो भने एम्बेसी अथवा राजदूतावास भन्छ है। राजदूतावास, राजदूतावास अथवा एम्बेसीलाई चाहिँ थेसागवान, थोसागवान होइन, थेसागवान भन्यो भने राजदूतावास भन्ने हुन्छ है। फेरि थोसगवान भन्यो भने पुस्तकालय हैन। यो कुराहरू झुक्क्याउँछ, यिनीहरूलाई ध्यान दिने तपाईहरुले। ल, थोसगवान पुस्तकालय भनेको के रहेछ हेरौँ त। छेगवा छारियो दुङुल मानी मोआथुगो सारामदुरी फिल्य इल्कना खोङबुरु लालसिनुन खोसिमनिदा आम्निदा भएको छ, त्यसलाई इम्निदा बनाउने है। कस्तो भयो भने छेगवा किताब र छारियो भनेको विषयवस्तु, विषयवस्तु भन्ने अर्थ लाग्छ है। विषयवस्तु दोङ्गुल आदिलाई मानी धेरै मोआथुगो जम्मा गरी राखेर, मोआथुदा भनेको जम्मा गरी राख्नु, जम्मा गरी राखेर सारामदुरी मानिसहरूले फिल्य सापट्टि लिई अथवा सापट्टि लिएर इल्कना पढ्ने अथवा खोङबुरु लालसिनुन अध्ययन गर्न सकिने खोसिमनिदा ठाउँ हो। बुझ्नुभयो? यसलाई कसरी छुट्याउनु पर्दो रहेछ? एउटा सापट्टि लिन सक्ने भयो अनि त्यहीँ बसेर के गर्न सक्ने भयो? अध्ययन गर्न सक्ने भयो। के? पुस्तकहरू, किताब सापट्टि लिएर पढ्न सकिने अथवा त्यहीँनिर गएर अध्ययन गर्न सकिने ठाउँ भन्छ भने चाहिँ त्यो पुस्तकालय भन्ने हुन्छ। छेगवा किताब र छारियो विषयवस्तु दुङ्गुल आदिलाई मानी धेरै मोआथुगो जम्मा गरी राखेर सारामदुरी मानिसहरूले फिल्य सापट्टि लिएर इल्कना पढ्ने अथवा खोङबुरुल हालसिनुन अध्ययन गर्न सकिने खोसिमनिदा ठाउँ हो। ल, यिनीहरू आएछ है। मुङ्गुजम भनेर आएको छ। मुङ्गुजम भनेको स्टेसनरी भनिसकेँ अघि मैले। स्टेसनरी, मुङ्गुजम अनि मुनबाङ्गु हैन। मुङ्गुजम मुनबाङ्गु भनेको स्टेसनरी भन्ने अर्थ लाग्यो है। अब स्टेसनरी भनेको चाहिँ के हो भने छोङ्गी कागज, पेपर भन्न खोजेको है, पेपर, छोङ्गी कागज, यनफिल पेन्सिल, छिउगे भनेको इरेजर मेटाउने, छिउगे इरेजर, दुङ्गे आदि खोङबुए अध्ययनमा फिरियान आवश्यक भएको थाहा सबै मुलगन्दुरी सामानहरू फानुन बेच्ने खोसिमनिदा ठाउँ हो। किताब कपी सबै बेच्ने, तीमाथि कागज, पेपर हैन, पेन्सिल, इरेजर आदि अध्ययनमा आवश्यक पर्ने कुराहरू सबै बेच्ने ठाउँ छ भने त्यो के भयो? मुङ्गुजम भयो है। छोङ्गी कागज, यनफिल पेन्सिल, छिउगे इरेजर, दुङ्गे आदि खोङबुए अध्ययनमा फिरियान आवश्यक भएको थाहा मुलगन्दुरी सबै सामानहरू फानुन बेच्ने खोसिमनिदा ठाउँ हो। खोङबु आधाको सिमिलर के हुन्छ? थोक्सा आधा। खोङबु आधा सिमिलर के भयो? थोक्सा आधा। खोङबु आधा अनि त्यसै गरेर थोक्सा आधा भनेको अध्ययन गर्नु भन्ने हुन्छ है, अध्ययन गर्नु। ल, त्यसपछि छ हाम्रो छिप्तुरी भनेको घर पैँचो, घर पैँचो।
ल, यो चाहिँ कस्तो हुन्छ भने आफ्नो नयाँ घर देखाउने हो, कस्तो घर छ भनेर देखाउने, सबैलाई बोलाएर अनि टिट दिने, थेजा फादा गर्ने अथवा खुवाउने मान्छेलाई बोलाएर त्यही कुरालाई चाहिँ हामी के भन्छौँ? छिप्तुरी अथवा घर पैँचो भन्छ है, अथवा डेरा सरेको पार्टी भन्न नि सकिन्छ। इसा आधा बसाइ सर्नु, अनि इसा अनुए बसाइ सरेपछि छिनान सारामदुरुल घनिष्ठ मानिसहरूलाई फुल्ल बोलाई, फुरुदाबाट फुल्ल बोलाई छिबुल घरको खुग्याङ सिकीको, खुग्याङ आधा भनेको अवलोकन गर्नु, घरको खुग्याङ सिकीको अवलोकन गराएर उम्सिगुल खाना थेज फानुन, थेज फादा भनेको खुवाउनु अथवा टिट दिनु, खानाको टिट दिने अथवा खाना खुवाउने, खाना खुवाउने खसुल कुरालाई माराम्निदा भनिन्छ। थेजा फादा भनेको टिट दिनु अथवा खुवाउनु भन्ने हुन्छ है। ईसा अनुए बसाइ सरेपछि छिनान घनिष्ठ सारामदुरुल मानिसहरूलाई फुल्ल बोलाएर छिबुल घरको खुग्याङ सिकीको अवलोकन गराएर उम्सिगुल खानाको थेजा फानुन टिट दिने खसुल कुरालाई माराम्निदा भनिन्छ। के भनिन्छ? घर पैँचो, छिप्तुरी। ल, 19मा हाम्रो के छ भने छ्वासिक। छ्वासिक भनेको भुइँमा बस्ने संस्कृति होइन, संस्कृति है, छ्वासिक ए भुइँमा बस्ने संस्कृति अथवा जुन भुइँमा बसेर खाने कल्चरहरू छन् त्यसलाई के भन्छ? छ्वासिक भन्छ हैन। कोरियनहरू चाहिँ के गर्छन्? भुइँमा बसेर आफ्नो जीवनयापन गर्छन् हैन। ल, फाङग्वा कोठा र मारु भनेको भुइँ, कोठा र भुइँ है, दुङ्गे आदिको फादागे सतहमा सेङ्वारानुन जीवनयापन गर्ने, सेङ्वारादा जीवनयापन गर्नु है, सेङ्वारानुन जीवनयापन गर्ने फाङसिक इम्निदा विधि अथवा चलन हो, तरिका हो, सिस्टम हो भन्न खोजेको है। के रहेछ? फाङवा कोठा र मारु काठ, काठ होइन भुइँ है, मारु भुइँ दुङ्गे आदिको फादागे भुइँमा सेङ्वारानुन जीवनयापन गर्ने फाङसिक इम्निदा विधि हो। र यी कुराहरू इम्पोर्टेन्ट हुन्छन् है। अब यहाँदेखि कुराहरू आउँछ एकदम तपाईँले बुझ्नुपर्ने ख्वाङ्गे नुनमा, मुअसे थ्यानमा, औईमा हैन। ल, ख्वाङ्गोङस भनेको छ। ख्वाङ्गोङस भनेको सरकारी भवन भन्ने हुन्छ। सरकारी भवनलाई हामी के भन्छौँ? ख्वाङ्गोङस। जस्तै मुअसे थ्यानमा जस्तै सिछङ, खुछङ हैन, त्यस्ता कुराहरू राखेको छ भने त्यो के हो? ख्वाङ्गोङस हो, सरकारी भवन। खुकाए इरोलानुन राष्ट्रको काम गर्ने खुछङ इना, खुछङ भनेको एउटा हल, हल अथवा खोङ्गोङ खिगवानुल सार्वजनिक संस्थालाई माराम्निदा भनिन्छ। के रहेछ? राष्ट्रको काम गर्ने कुनै पनि हल, व्हाइट हल भन्न, सेतो सेतो हल अथवा व्हाइट हल भन्छ क्या, यो ख्वाछङ भन्नेको त्यस्तो अर्थ जान्छ है, ख्वान्छङ व्हाइट हल अथवा हल मात्रै पढौँ है, हल, हल अथवा खोङ्गोङ सार्वजनिक खिगवानुल संस्थालाई माराम्निदा भनिन्छ। के रहेछ? जुन राष्ट्रको काम गर्ने एउटा हल अथवा सार्वजनिक संस्थालाई नै के भनिन्छ? ख्वाङ्गोङस अथवा सरकारी भवन भनिन्छ है। यसमा चाहिँ के पर्यो? एउटा सिछङ, सिटी हल, खुछङ, वडा कार्यालय हैन, यस्ता यस्ता कुराहरू। सिटी हल भनेको नगरपालिका, वडा कार्यालय, यस्ता यस्ता कुराहरू चाहिँ केमा पर्छ? ख्वाङ्गोङस सरकारी भवनमा पर्छ है। ल, एकताल यही कुरालाई हेरौँ अनि तलतिर जाउँला हामी। खुक्काए राष्ट्रको इरुलानुन काम गर्ने ख्वानछङइना हल अथवा खोङ्गोङ सार्वजनिक खिगवानुल संस्थालाई माराम्निदा भनिन्छ। त्यसपछि तलतिर हाम्रो के छ भने वेमो भनेको छ। वेमो भनेको बाहिरी रूप भन्ने हुन्छ। जस्तै यो कसरी बनेको छ भने वे भनेको बाहिरी हो है, वेको अर्थ नै के हो? बाहिरी भन्ने हुन्छ, बाहिरी। अनि मोयाङ, मोयाङ भनेको के हो? आकृति, आकृति होइन, बनावट अथवा आकृति भन्ने भयो। मोयाङ भनेको, मोयाङ भनेको आकृति भन्ने हुन्छ है। अनि तीबाट मोयाङको याङ काट्यो अनि वेमो बाहिरी रूप अथवा बाहिरी आकृति, बाहिरी बनावट भन्न खोजेको। वे भनेको बाहिरी हो है। अनि ने, ने भनेको के हो? भित्र होइन, ने भनेको भित्र। जस्तै पछि आउँछ क्या, 50 लेसनमा गएर हेर्ने, सिल्ने भनेर आउँछ। 50 लेसनको वालदङमा गएर कहाँ के छ मलाई सब थाहा छ। फेरि ठ्याक्कै 50 लेसनको वालदङमा जाने, के छ एउटा सिल्ने अनि अर्को सिलवे कुरा छ हैन। सिल्ने सिलवे भनेर आउँछ क्या त्यहाँ। सिल्ने भनेको कोठाभित्र, सिलवे भनेको कोठा बाहिर है। सिल भनेको कोठा, वेले बाहिर जनायो, नेले भित्र जनायो। सिल्ने कोठाभित्र, सिलवे कोठा बाहिर भन्ने अर्थ हुन्छ है। यसरी तपाईले त्यसलाई छुट्याउने। ल, वेमो बाहिरी रूप भन्नाले के बुझ्यो? अब अर्थमै छ। सारामे मानिसको फोइनुन देखिने मोयाङुल आकृतिलाई माराम्निदा भनिन्छ। तपाईले हेर्दा कस्तो देख्नुहुन्छ? जस्तै तपाईले मलाई हेर्दा ह्यान्डसम देख्नुभयो हैन, त्यो तपाईको मेरो के भयो? बाहिरी रूप भयो हैन। एकदम स्लिप भनेको छु, स्लिम देख्नुभयो हैन, स्लिम देख्नुभयो मलाई, त्यो पनि मेरो बाहिरी रूप हो हैन। मोटो त देख्नु पनि भएन है, फेरि देख्न चाहिँ राम्रै देख्नु पर्यो। ल, वेमो भनेको बाहिरी रूप, सारामे मानिसको फोइनुन देखिने मोयाङुल आकृतिलाई मारान्दा भनिन्छ। अब मैले तपाईँलाई झट्ट भेट्दाखेरि हेरेँ, तपाईँ नराम्रो हुनुहुन्छ हैन, मसप्ता हुनुहुन्छ, त्यो पनि तपाईँको बाहिरी रूप हो। तपाईँको उचाइ सानो छ, डेड फुटेड एनिमल भने जस्तै है, सानो छ भने नि त्यो पनि तपाईँको के भयो? बाहिरी रूप भयो। मैले हेर्दा कस्तो देख्छु, तपाईँले हेर्दा मलाई कस्तो देख्नुहुन्छ, त्यो नै के हो? वेमो हो, बाहिरी रूप। सारामे मानिसको फोइनुन देखिने मोयाङुल आकृतिलाई मारान्दा भनिन्छ। अब यो त बुझ्नुभयो तपाईँले हैन, अविमा पनि बुझ्नुभयो तपाईँले, अब ख्वाङ्गेनुनमा पनि बुझ्नु पर्यो, मुअसे थियानमा एक्सप्लेन गरेर आयो भने पनि बुझ्नु पर्यो। जस्तै खिगा खुदा उचाइ ठुलो हुनु अथवा उचाइ अग्लो हुनु, खिगा छाक्ता उचाइ सानो हुनु, येपुन राम्री हुनु, खुयप्ता क्युट हुनु, क्युट अथवा सुन्दर हुनु नै भन्ने अर्थ जान्छ है। क्युट अथवा सुन्दर हुनु प्राय बच्चा हुँदी लगाइन्छ क्या यो खुयप्ता चाहिँ। खुयप्ता क्युट हुनु अथवा सुन्दर हुनु। अनि त्यसै गरेर मसिनुन ह्यान्डसम भन्ने भयो, मसित्ताबाट मसिनुन ह्यान्डसम, नाल्सिनान स्लिम। अनि मेरिया जगिन भनेको एट्र्याक्टिभ, हेर्दाखेरि एट्र्याक्टिभ देखिनेलाई मेरिया जगिन भन्छ है, मेरिया जगिन एट्र्याक्टिभ। अनि तुङतुङान मोटो हैन, तुङतुङ आधा मोटो हुनु। जुन यो खिगा खुदा, खिगा छाक्ता, येपुदा अनि खुयप्ता, मसित्ता, नाल्सिनादा, मेरिया जगिदा हैन, तुङतुङ आधा, यस्ता यस्ता कुराहरू चाहिँ जुन तपाईँले हेर्दाखेरि कुनैको मान्छेलाई हेर्दाखेरि देखिने लुक्स हैन, त्यसलाई नै के भन्छ? वेमो भन्छ। अब त्यसपछि हाम्रो संज्ञक भन्ने आउँछ। संज्ञक भनेको चरित्र, चरित्र अथवा व्यक्तित्वलाई हामी के भन्छौँ? संज्ञक भन्छौँ है। संज्ञक भनेको चरित्र अथवा व्यक्तित्व। अब यो चरित्र चाहिँ के हुन्छ भने व्यक्तिले सानैदेखि अथवा पहिलेदेखि नै के लिएर आएको एउटा गुण हुन्छ। जस्तै हेर्नु त, म जाँगरिलो छु हैन, म चलाक छु हैन, यो त मैले त अहिले मात्रै होइन नि त, मैले पहिलेदेखि लिएर आएको एउटा गुण हो, त्यसलाई नै हामी के भन्छौँ? संज्ञक भन्छौँ है। ल, अविको मार्फत बुझौँ त, संज्ञक चरित्र अथवा व्यक्तित्व भनेको के रहेछ? खेइनी भनेको आफूले अथवा व्यक्तिले, खाजिगो इनुन लिइरहेको, खोयुआन भनेको मौलिक, व्यक्तिले लिइरहेको मौलिक अथवा है मौलिक संजिल भनेको गुण, प्रपर्टिज भनेको है, संजिल गुण इना अथवा फुमसङ भनेको त्यसको नेचर, फुमसङुल नेचरलाई माराम्निदा भनिन्छ। जुन व्यक्तिले लिइरहेको एउटा मौलिक गुण अथवा त्यसको नेचरलाई नै के भनिन्छ? संज्ञक। खेइनी व्यक्तिले खाजिगो इनुन लिएको अथवा लिइरहेको खोयुहान मौलिक अथवा परम्परागत संजिरिना गुण अथवा फुमसङ नेचर इम्निदा फो भनौँ भने के हुन्छ? संज्ञक। चरित्रमा चाहिँ जस्तै जाँगरिलो हुनु हैन, कस्ता कस्ता कुराहरू पर्छन् त्यो पनि हेर्ने। तपाईँलाई मुहसी ध्यानमा नि यसले साह्रै झुक्क्याउँछ है, यी कुराहरू अविका कुराहरूले याद गर्ने यिनीहरूले है। ल, यो संज्ञक चरित्रभित्र चाहिँ फुजिरनान जाँगरिलो, तोक्तोखान भनेको चलाक, तोक्तो खाँदा भनेको चलाक हुनु, तोक्तोखान चलाक, छेमिनुन रमाइलो, छाखान असल अथवा राम्रो भन्ने नै हुन्छ है। अनि इगी जगिन भनेको सेल्फिस, सेल्फिसलाई के भन्छ? इगी जगिन। अनि छिल्थुसिम भनेको जेलस, अनि 활발하다 भनेको सक्रिय अथवा एक्टिभ हुने हैन, फुर्तिलो भन्न खोजेको, एक्टिभ भन्नाले फुर्तिलो हुनु, फुर्तिलो हुनु। अनि सोगी छोबुन भनेको न्यारो माइन्डेड हैन, सानो मन गरेको, सानो चित्त अथवा मन भन्दैन त्यसलाई के भन्छ, सोगी छोगुम भनेको भित्र सानो भएको भनेको न्यारो माइन्डेड भन्ने हुन्छ है। र यस्ता यस्ता कुरा चाहिँ केमा पर्छ? संज्ञकमा पर्छ। औईमा आयो भने पनि अब नझुकिने है तपाईँले, औईमा मुवासेथ्यानमा जेमा भयो भने मिलाउने। खेइनी व्यक्तिले खाजिको इनुन लिइरहेको खोइवान मौलिक संजिलिना गुण अथवा फुमसङइमनिदा नेचर हो भन्छ। फुजिरनाम जागरिलो, तुक्तखान चलाक, छेमिनुन रमाइलो, छाखान असल अथवा राम्रो, इगी जगिन भनेको सेल्फिस, अनि छिल्थुसिम भनेको जेलस, वालबारादा सक्रिय हुनु, अनि सोगी छोबुन भनेको न्यारो माइन्डेड हुनु। यस्ता यस्ता कुरा चाहिँ केमा पर्छ? संज्ञकमा पर्छ है। ल अब अर्को हाम्रो के छ भने खामजङ भनेको अनुभूति भनेर त पढ्नुभयो, अनुभूति हैन। ल के रहेछ त त्यो अनुभूति भनेको, त्यसको बारेमा बुझौँ। खामजङ भनेको अनुभूति। माउमे मनमा इरनानुन उठ्ने, नुकिम इना, नुकिम भनेको महसुस, नुकिदा, नुकिदा, अनि त्यसै गरेर केदात्ता अथवा के थात्ता पनि भन्न सकियो। नुकिदा अथवा केदात्ता भनेको महसुस गर्नु भन्ने अर्थ जान्छ है, महसुस गर्नु, महसुस गर्नु, नुकिदा के थात्ता महसुस गर्नु। तीबाट के आयो? नुकिम भन्ने आयो है। माउमे मनमा इरनानुन उठ्ने अथवा देखा पर्ने, नुकिमेना महसुस अथवा खिबुनिम्निदा मुड हो। अब तपाईँको मनमा उठ्ने एउटा महसुस फिलिङ हैन, तपाईँको मनमा उठ्ने एउटा फिलिङ अनि अर्को मुडलाई नै के भनिन्छ हामी? खामजङ भन्छौँ है। यिनीहरूमा साह्रै झुकिन्छ है, संजक, वेमो हैन, खामजङ, त्यही भएर मैले यसरी ल्याइदिएको है तपाईँलाई। माउमे मनमा इरनानुन उठ्ने, नोकिमिना महसुस अथवा खिबुनिम्निदा मुड हो। जस्तै चिन्तित हैन, खक्चङ चिन्तित, खिपुदा भनेको खुसी हुनु हैन, थाप्ता फादा उकुस मुकुस भए, भित्रै असहज भए, भित्र मनबाटै असहज हुनु के हो? थाप्ता फादा, उकुस मुकुस हुनु है। अनि मान्जो खादा भनेको सन्तुष्टि हुनु, सन्तुष्टि भन्ने हुन्छ है, सन्तुष्टि हुनु भन्ने भयो मान्जो खादा। अनि फुलखोय आधा बाधा दिनु, सुल्फुदा दुखी हुनु, चाजुङ भनेको रिस, रिस उठ्यो त्यो पनि तपाईँको खामजङ भयो है, चाजुङ रिस भयो। उरादा डिप्रेस हुनु हैन, गर्लफ्रेन्डले छोडेर गयो तपाईँ एकदम डिप्रेसनमा जानुभयो, त्यो पनि केमा पर्यो? खामजङमा पर्यो उरादा। छुलगप्ता रमणीय हुनु, मैले पैसा दिएँ भने खुसी हुनुभयो भने त्यो के भयो? खामजङ भयो क्या। अनि हेङबो खाँदा खुसी हुनु, वानादा पनि के हो? रिस उठ्नु नै हो है, वानादा वारुलनादा भन्ने हुन्छ है, रिस उठ्नु, वानादा रिस उठ्नु। अनि त्यसै गरेर रिस उठ्नु लेख्ने है। होल्लानादा भनेको छ एकदम कन्फ्युज हुनु है, कन्फ्युज हुनुलाई होल्लानादा भन्छ। अनि छोजो आधा भनेको नर्भस हुनु, नर्भस हुनुलाई के भन्यो? छोजो आधा। र यस्ता यस्ता कुराहरू याद गर्ने तपाईँले, होल्लानादा कन्फ्युज हुनु, छोजो आधा भनेको नर्भस हुनु, वानादा रिस उठ्नु, हेङबो खाँदा खुसी हुनु, छुलगप्ता रमाइलो हुनु, उरादा भनेको डिप्रेस हुनु, चाजुङ रिस, सुल्फुदा दुखी हुनु, खिपुदा खुसी हुनु, खक्चङ चिन्ता हैन। यस्ता यस्ता कुरा चाहिँ केमा पर्छ? अनुभूति खामजङमा पर्छ। यो भनेको त मनबाटै उठेर आउने एउटा के हो? फिलिङ्स, महसुस अथवा के हो? मुड हो, हो कि होइन भन्नु त? ल फेरि हेर्ने त, माउमेस मनमा इरनानुन उठ्ने अथवा देखा पर्ने, नुकिमिना महसुस अथवा खिबुनिम्निदा मुड हो, खक्चङ चिन्तित हुनु, खिपुदा खुसी हुनु, थाप्ता फादा उकुस मुकुस हुनु, मिन्जो खाँदा मान्जो खाँदा सन्तुष्टि हुनु, फुलखोय आधा बाधा हुनु, सुल्फुदा दुखी हुनु, चाजुङ रिस, उरादा डिप्रेस हुनु, छुलगप्ता रमणीय हुनु, हेङबो खाँदा खुसी हुनु, वानादा रिस उठ्नु, होल्लानादा कन्फ्युज हुनु, अनि छोजो आधा नर्भस हुनु। यस्ता कुरा चाहिँ केमा पर्छ? खामजङमा पर्छ भनेर याद गर्ने तपाईँले।
ल, अब अर्को त सजिलो छँदैछ, म सर मात्रै पढेर गएँ। नोफिममाल भनेको आदरार्थी भाषा भन्ने भयो, रेस्पेक्टेड भाषा अथवा आदरार्थी भाषा। अब यसलाई पनि तपाईँले छुट्याउनुपर्छ, फेरि फानमालमा हानेर आउनुभयो भने हुँदैन। आदरार्थी भाषा। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको साराम मान्छे। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको साराम मान्छे। अनि नाइगा उमेरले अरियदो, अरिदा भनेको के भनेको थिएँ मैले हिजो? अरिदा, उमेरमा सानो हुनु के अरे? अरिदा है। अनि अरियदो आधो अधो भन्ने ग्रामर लागेको है। अरियदो सानो भए पनि छौम जीवनमै पहिलो पटक मान्नान भेटेको सारामिना मान्छे अथवा फ्यल्लो खासै खाकाप्जी आनुन नजिक, खाकाप्ची आनुन नजिक नभएको सारामगुवा मान्छेसँग सायाङ प्रयोग गर्ने माल इम्निदा भाषा हो। बुझ्नुभयो के रहेछ? आदरार्थी भाषा भनेको चाहिँ आफूभन्दा उमेरले धेरै भएको मान्छेलाई प्रयोग गरिने रहेछ एउटा भाषा। अनि त्यसै गरेर उमेरले सानो भए पनि पहिलो पटक भेटेको छ अथवा पहिलो पटक भेट भएको छ भने चाहिँ त्यसलाई नोफिमाले प्रयोग गर्नु पर्यो। तर खासै नजिक भएको पनि छैन त्यो मान्छे भने पनि त्यसलाई के प्रयोग गर्नु पर्यो? नोफिमाल प्रयोग गर्नु पर्यो है। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको साराम मान्छे, नाइगा उमेरले अरेदो सानो भए पनि छौम भनेको जीवनमै पहिलो पटक मान्नान भेटेको सारामिना मान्छे अथवा फ्यल्लो खासै खाकाप्ची आनुन नजिक नभएको सारामगुवा मान्छेसँग सायाङ प्रयोग हुने मालिम्निदा भाषा हो। ल, अनि अर्को फानमाल भन्ने छ। फानमाल भनेको ठाडो भाषा है। फानमारुल हादा ठाडो भाषा बोल्नु, नोफिमारुल हादा अथवा छोन्देन मारुल हादा भन्छ है। छोन्देन मारुल हादा भन्यो भने आधारार्थी भाषा बोल्नु भन्ने हुन्छ। छोन्देन मारुल हादा, यसलाई नपढ्ने है, छोन्देत होइन छोन्देन। छोन्देन मारुल हादा भन्यो भने आधारार्थी भाषा बोल्नु भन्ने हुन्छ। अनि फानमारुल हादा भन्यो भने ठाडो भाषा बोल्नु भन्ने हुन्छ है। त्यो पिक्चरमा पनि चिन्ने ठ्याक्कै हाम्रो 37 छैन, 36 छैन, 38मा राखेको छ है। 38 लेसनमा गएर हेर्ने। ल, फानमाल ठाडो भाषा। छागीबोदा आफूभन्दा नाइगा उमेरले अरिगना सानो अथवा अरिदा भनेको सानो हुनु। छागीबोदा आफूभन्दा नाइगा उमेरले अरिगना सानो अथवा वेसायस कम्पनीमा छिगुइगा पद अथवा उसको पोजिसनले पदले नाजुन सानो भएको अथवा कम भएको साराम एगे भन्न खोजेको है, यो इगी होइन, साराम एगे मान्छेलाई हानुन बोलिने मालिम्निदा भाषा हो। गरिने होइन बोलिने भनेर पढ्ने है। ल, के रहेछ ठाडो भाषा भनेको? छागीबोदा आफूभन्दा नाइगा उमेरले अरिगना सानो भएको अथवा वेसायस कम्पनीमा छिगुइगा पद नाजुन सानो भएको सारामेगे मानिसलाई हानुन बोलिने मारिम्निदा भाषा हो है। ल, यो कुरा भन्यो भने के भयो? फानमाल भन्ने भयो। ल, थेदो भनेको छ। थेदो भनेको बानी ए, म यहाँ सिमिलर लेखिदिन्छु। थेदो भइहाल्यो एउटा। थेदोको अर्थ के भयो? बानी भन्ने हुन्छ। थेदो भयो। सुपग्वान, सुपक्वान भन्यो भने पनि के हुन्छ? बानी भन्ने हुन्छ। सुपक्वान पढ्ने है, सुपग्वान अथवा सुपक्वान। अनि त्यसै गरेर फरुद भनेको पनि के हो? बानी। अनि खदुङ भन्ने हुन्छ है। खदुङ भन्यो भने पनि के हुन्छ? बानी भन्ने अर्थ हुन्छ है। थेदो, सुपग्वान, फरुद अनि खदुङ भनेको बानी। तपाईको बानी, त्यसलाई के भन्छ? थेदो, सुपक्वान अनि फरुद र खदुङ भन्छ है। ल, यो मिनिङहरू टिप्ने तपाईँले। ल, थेदो भनेको बानी भन्नाले एटिट्युड भन्ने हुन्छ। एटिट्युड अथवा अब एटिट्युड भनेको आफूलाई देखाइँदैन हैन। एटिट्युड देखाउने भनेकै कसलाई हो? अरूलाई हैन। म तपाईँको आदर गर्छु हैन। अब आदर मैले आफूले आफूलाई गर्दिनँ, बेवास्ता गर्छु भन्ने कुरा पनि के भयो? मैले आफैलाई बेवास्ता गर्छु भन्ने हुँदैन, अरूलाई चाहिँ बेवास्ता गरिन्छ। अनि त्यसै गरेर आदरार्थी भाषा बोल्नु हैन। आदरार्थी भाषा अब तपाईँको लागि बोल्ने कि अर्काको लागि बोल्ने हो? अर्को व्यक्तिको लागि बोल्ने है। एटिट्युड भन्ने अर्थ भनेकै के हो? अरू व्यक्तिलाई देखाउने कुरा हो। यसको एटिट्युड छ भन्दैन। अब कस्तो छ, जस्तै शान्त छ भने पनि उसले एटिट्युड देखायो राम्रो खालको एटिट्युड भयो। रिसा छ, अर्कै खालको एटिट्युड देखायो, उसको अर्कै खालको बानी भयो, हैन? जुन अरू व्यक्तिलाई देखाउने कुरा अथवा व्यवहार हुन्छ त्यसलाई नै के भन्छौँ? थेदो अथवा एटिट्युड। थारुन सारामेगे अरू मानिसलाई अथवा अन्य मानिसलाई हानुन गर्ने हेङदोङ भनेको व्यवहार, अरू मानिसलाई गर्ने व्यवहार, व्यवहार इना अथवा छागिए आफ्नो फरुत भनेको बानी। आम्निदा भएको छ त्यसलाई इम्निदा बुझिहाल्नुहुन्छ है, इम्निदा हो। के रहेछ? थारुन सारामेगे अरू मानिसलाई हानुन गर्ने हेङदोङिना क्रियाकलाप अथवा एक्टिभिटी अथवा छागिए आफ्नो फरुत इम्निदा बानी हो। फरुत भनेको बानी, फेरि फिरोत, फिरोत भनौँ भने सुरु भन्ने हुन्छ है। फरुत बानी, फिरोत भनेको सुरु अथवा सुरुवात भन्ने। सिजाकको सिमिलर हो, सिजाक, सिजाक र फिरोत भनेको फिसुत हुन्छ है। ल, जुन थेदो एटिट्युड अथवा बानीमा चाहिँ कस्ता कस्ता कुरा पर्यो भने फेरि आधा भनेको आदर गर्नु हैन, अरूको आदर गर्नु थेदोमा पर्छ। मुसी आधा व्यवस्था गर्नु। अनि छोन्देन मारुल आधा भनेको आदरार्थी भाषा बोल्नुलाई के भने छोन्देन मारुल आधा, छोन्देत होइन है, छोन्देन मारुल हादा आदरार्थी भाषा बोल्नु पनि केमा पर्छ? थेदोमा पर्छ। ल, अब आजको लागि लास्ट क्वेसन रहेको छ, लास्ट अवी। सेमियन थोगु भनेको चाहिँ अब सेमियन थोगुको सिमिलर सोध्यो भने तपाईलाई सेङवाल फिल्सुफुम, के अरे सेङवाल फिल्सुफुम, सेङवाल फिल्सुफुम अनि सेमियन दोगु है, सेङवाल फिल्सुफुम अनि सेमियन थोगु भनेको सिमिलर हुन्छ। दैनिक जीवनयापनका के भन्छ सामानहरूलाई सेङवाल फिल्सुफुम अथवा सेमियन थोगु भन्छ। त्यसमा पनि अलिकति फरक छ, थोरै डिफ्रेन्स छ। जुन बाथरुम आइटमहरू छन्, बाथरुम आइटमहरूलाई चाहिँ हामी केमा राख्छौँ? सेमियन थोगुमा राख्छौँ। सेमियन्दे भनेको यसरी बुझ्ने क्या तपाईँले, सेमियन्दे भनेको जुन मुख धुने बेसिन हुँदैन, त्यहाँ टोइलेटको साइडमा ऐनासहित त्यहाँ मुख धुने बेसिन राखेको हुँदैन, त्यसलाई के भन्छ? सेमियन्दे भन्छ हैन। तीबाट सेमियन भयो। अनि थोगु भनेको के हो? औजार। थोगु, खिगु हैन, यन्जाङ, खोङ्गु, यो भनेको के हो? औजार। औजार भन्ने अर्थ लाग्यो है, औजार। अनि यीबाट आएको क्या, सेमेन्दे भनेको मुख धुने बेसिन, सेमेन थोगु भनेको मुख धुने सामान अथवा औजार, मुख धुने सामानहरूलाई राखिन्छ है। जस्तै बाथरुम आइटमहरू भनेर सम्झिने, नत्र पढ्नको लागि चाहिँ दैनिक जीवनयापनका उपयोगी सामान पनि भन्न सकियो है। ल, स्याम्पू भनेको स्याम्पू, लिन्सु भनेको हेयर कन्डिसनर, छियाक दन्तमञ्जन, छिसोल ब्रस, दोङ आदि अलगुरुल अनुहार, शीतकना धुने अथवा अनुहार धुने अथवा मरिरुल खामुल्ते, मरिरुल खाम्दा भनेको कपाल धुनु, यो फाइनलमा राखेको छ है, यो फाइनलमा सोधिसकेको पिक्चर हो मरिरुल खाम्दा। अनि मरिरुल खामुल्ते हे कपाल धुने बेलामा अथवा कपाल सफा गर्ने बेलामा फिरियान आवश्यक पर्ने योङफुङ भनेको सामान, आवश्यक पर्ने सामान इम्निदा हो। बुझ्नुभयो? स्याम्पू, लिन्सु अनि छियाक, छिसोल, दुङ्गुल, अलगुरुल अनुहार, शीतकना धुने अथवा मरिरुल खामुल्ते टाउको धुने बेलामा होइन, कपाल, अब कपाल धुने बेलामा फिरियान आवश्यक पर्ने योङफुङ भनेको सामान इम्निदा हो। आम्निदा भएको छ, त्यसलाई इम्निदा बनाउने, माथि पनि आम्निदा भएको छ। ल, यसरी तपाईँले बुझ्ने। किचन आइटमहरू छ भने, किचन होइन है, बाथरुम आइटमहरू छ भने चाहिँ के भयो? त्यो सेमियन दोगु भन्ने भयो अथवा सेमियन थोगु। तपाईँहरूले यसलाई यसरी छुट्याउने। अनि ल, आजलाई यति नै गरौँ, अरू भिडियो फेरि लिएर आउनेछु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, जसले मलाई मोटिभेट गर्नेछ है। धन्यवाद। 감사합니다।